परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। उनी सत्यनारायण भगवानलाई कोटि कोटि दण्डवत प्रणाम गर्दै आज हामी भाग 3 मा प्रवेश गर्न गइरहेका छौँ र मलाई हेर्नुहुने हजुरलाई कोटि कोटि प्रणाम, राधे राधे। हामी सत्यनारायण भगवानको कथालाई श्रवण गर्दै आउँदैछौँ र आज हामी द्वितीय अध्यायमा प्रवेश गर्नेछौँ। अब हजुरहरूको मनमा पनि यो शङ्का आयो होला, प्रश्न आयो होला कि यो व्रतलाई चाहिँ सर्वप्रथम कसले गर्यो, कहाँबाट प्रारम्भ भयो? अब यहाँनिर सुतीजी महाराजलाई प्रश्न गर्नुहुन्छ शौनकादि ऋषिहरूले कि हे सुतीजी महाराज, यो कथालाई कसले गर्यो, कहाँबाट प्रारम्भ भयो? र उता भगवानलाई देवर्षि नारदले यही प्रश्न गर्नुहुन्छ। र यहाँनिर प्रश्न आएको छ, सुत उवाच, सुतजी भन्नुहुन्छ, अथान्यत् सम्प्रवक्ष्यामि कृतं येन पुरा द्विजः कश्चिद् काशीपुरे रम्ये रासिद् विप्रोति निर्धनः। एउटा काशीपुर नाम गरेको जग्गामा एकजना गरिब ब्राह्मण बस्दथे, जो अत्यन्त गरिब थिए। बिहान के खायो भने बेलुका के खाने, भोलि के खाने, केही उपाय नै थिएन। अन्न भन्ने उनको घरमा थिँदै थिएन, दरिद्र थिए ब्राह्मण। र ती भोक प्यासले पीडित भएर कहिले पूर्व त कहिले पश्चिम, कहिले उत्तर त कहिले दक्षिण घुम्ने गर्दथे। अब भगवान त दिनोको नाथ हुनुहुन्छ, नाथोको नाथ हुनुहुन्छ। भगवानले यसो विचार गर्नुभयो कि यो दीन ब्राह्मणलाई, यो गरिब ब्राह्मणलाई म केही कृपा गर्दछु भनेर भगवानले एउटा वृद्ध साधुको, वृद्ध ब्राह्मणको रूप धारण गरेर त्यो ब्राह्मणको छेउमा आएर प्रश्न गर्नुहुन्छ। वृद्ध ब्राह्मण रूपस्थं प्रपच्छ द्विजमादरात् किमर्थं भ्रमसे विप्र मही नित्यं सुदुःखितः। हे ब्राह्मण, किन तिमी दुखित छौ? किन तिमी विरक्त भएर यताउता भ्रमण गर्छौ? म तिमीलाई धेरै दिनदेखि विचार गर्दैछु, तिमीलाई के दुःख छ, तिम्रो कष्ट के छ, मलाई भन न। तब ब्राह्मण भन्दछन्, ब्राह्मणोवाच, म अत्यन्त दुखित छु हे साधु, हे ब्राह्मण देवता, म एकदम दुखित छु। म आफ्नो पेट भर्नको लागि, भिक्षा माग्नको लागि म यताउता भ्रमण गर्छु कि कसैले मेरो माथि कृपा पो गरिहाल्छ कि, कसैले मलाई भिक्षा पो दान पो दिइहाल्छ कि, र म मेरो पेट भर्न सक्छु। के गर्नु वृद्ध ब्राह्मण देवता, पेट त भर्नै पर्यो, गुजारा त गर्नै पर्यो। त्यसैले म आश लिएर यताउता भ्रमण गर्दछु। हे साधु पुरुष, हे वृद्ध ब्राह्मण देवता, केही उपाय छ भने मेरो माथि केही कृपा गर्नुहोस् न। यति ती दुखित ब्राह्मणले ती भगवान रूपी जसले रूप धारण गरेर, वृद्ध ब्राह्मणको रूप धारण गरेर त्यो दुखी ब्राह्मणमा आउनुभएको थियो, त्यहाँनिर त्यो वृद्ध ब्राह्मणले, दुखित ब्राह्मणले यो आफ्नो दुःख सुनाउनुहुन्छ। अब वृद्ध ब्राह्मणोवाच, अब ती भगवान रूपी वृद्ध ब्राह्मणले भन्नुहुँदैछ, के भन्नुहुन्छ सुन्नुहोस् है। सत्यनारायणो विष्णुर् वाञ्छितार्थफलप्रदा तस्य त्वं पूजनं विप्र कुरुष्व व्रतमुत्तमम्। यत्कृत्वा सर्वदुःखेभ्यो मुक्तो भवति मानव। अब ती भगवानले वृद्ध रूप धारण गरेर जुन आउनुभएको छ, भगवान भन्नुहुन्छ सत्यनारायण भगवानको बारेमा तिमीलाई थाहा छैन? सत्यनारायण भगवानको व्रत गर। सत्यनारायण भगवानको व्रत गर्नाले, कथा सुन्नाले मानवको सबै दुःख हराउँछ, सबै कष्ट हराउँछ। धनधान्य सम्पत्तिले ऊ धनधान्य हुन्छ, सबै दुःख हराउँछ, सबै कष्ट हराउँछ। त्यसैले हे ब्राह्मण, तिमी सत्यनारायण भगवानको व्रत गर, तिम्रो सबै दुःख हराउँछ। अब यति भन्ने बित्तिकै ती वृद्ध ब्राह्मण जो भगवान स्वयं हुनुहुन्थ्यो उहाँ अन्तर्ध्यान हुनुभयो। अब ती ब्राह्मणले विचार गरे कि म अब सत्यनारायण भगवानको व्रत गर्छु भन्ने निर्णय लिए। अब ती ब्राह्मण आफ्नो घरमा गए। घरमा गएपछि नि ती ब्राह्मणलाई रातभरि निन्द्रा लागेन। ती ब्राह्मण सोचेको सोचे भयो। हामीलाई पनि हुन्छ नि कहिलेकाहीँ दिउँसो कसैले केही भन्यो, केही कुरा देख्यौँ या त केही नयाँ कुरा हामीलाई कसैले सुनायो भने हाम्रो मनमा त्यो कुरा खेलिबस्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै त्यो दुखित ब्राह्मणलाई पनि त्यो कुरा मनमा आइराखेर रातभरि निन्द्रा लागेन, त्यो कुरा आइरहेको। तत प्रातः समुत्थाय सत्यनारायण व्रतम करिष्य इति संकल्प भिक्षार्थ मगमद्विजः। अब भोलिपल्ट बिहानै उठेर ती ब्राह्मणले म सत्यनारायण भगवानको व्रत गर्छु, कथा सुन्छु भनेर सङ्कल्प गर्नुभयो। अब सङ्कल्प गरेर घरबाट भिक्षाको लागि निक्लिनुभयो। अब भगवानको व्रत गर्ने सङ्कल्प लिनुभएको छ भने त भगवानले अवश्य कृपा गर्नुहुन्छ। अब घरबाट निक्लिनुभयो र त्यसै दिन भगवानको कृपाले धेरै भिक्षा प्राप्त भयो, धेरै धन प्राप्त भयो। अब इष्टमित्र सबैलाई बोलाएर ब्राह्मणले विधिवत रूपमा भगवान सत्यनारायणको व्रत गर्नुभयो। अब सत्यनारायणको व्रत गर्नाले ती दुखित ब्राह्मणको दुःख रहेन। अब ती ब्राह्मण खुसी भए, किनभने धनधान्य सम्पत्तिले सम्पन्न भए। भगवानको यस्तो कृपा भयो कि ती दुखी ब्राह्मणको सबै दुःख कष्ट टाढा गयो अनि मोक्षलाई पनि प्राप्त गरे। व्रतमस्य यथा विप्र पृथिव्यां संकरिष्यति तथैव सर्वदुःखतु मनुजस्य विनश्यति। अब सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिहरू हो, यस पृथ्वी लोकमा जसले सत्यनारायण भगवानको व्रत विधिवत रूपमा गर्दछ भने त्यो धनधान्यले सम्पन्न हुनेछ, त्यसको सबै दुःख हटेर जानेछ। र स्वयं भगवानले पनि यो कथा नारद मुनिलाई भन्नुभयो र त्यही कथा मैले हे शौनकादि ऋषिहरू हो हजुरहरूलाई सुनाएँ। अब हजुरहरूको मनमा के छ, अब हजुरहरूको मनमा अझै केही प्रश्न छ भने भन्नुहोस् भनेर सुतजी महाराजले भन्नुभयो। अब अगाडि फेरि शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नलाई हामी अर्को भागमा सुन्नेछौँ। हजुरहरू सम्पूर्ण भक्तजनलाई राधे राधे, प्रणाम।